ए हजुरको यो के भएर यस्तो चिलाउने निस्किएको हो?
यो चिलाउने यो सिमेन्टको काममै हो यो होइन, यस्तो भएको छ यो हेर्नुहोस् त यो।
हजुर। ए यो आँख्ला आँख्लामा चिलाउँछ, मजाले चिलाउँछ कि कसरी चिलाउँछ यो?
चिलाउँछ, चिलाउँछ यो पानी चाहिँ चिलाउँछ होइन।
ए औषधि चाहिँ लाउनु भएको छैन?
अझ औषधि लगाउँदा पनि अब सिमेन्टीमा वाइटिङ गर्दा बन्छ, यो वाइटिङ कहाँ हुन्छ यो पुरा यो मुनि चाहिँ
अँ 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 अँ। ए एलर्जी हो कि यो के हो?
एलर्जी जस्तै हो पुरा यो कोन्याएको दिन्छ। यहाँ हात पनि यसरी निस्किएपछि यहाँ
कस्तो मजाले चिलाउँछ बनाइराख्नु भएको छ? हजुर हजुर।
धुएको पालो हो, पखालेको
ए यो धुनु भएको?
यस्तो राम्रो बाला छ, यस्तो बस्छ होइन।
ए है, यो पखालेको बाल्ला।
पखालेको बाला
अँ
ढलाइमा
अँ, यो ढलाइमा अब यो पखालेर चट्टै त्यहाँनिर ढल। अँ
यो त पश्चिमपट्टि ढुङ्गाकै घर छ छाना यो भनौँ यो पोखरा साइडमा, यो भनौँ यो धादिङ, अनि यो भनौँ माथि के भन्छ चरीकोट होइन, तिनीहरूतिर अब यस्तै छाना ढुङ्गाको, हाम्रो पूर्वमा ढुङ्गाको छैन नि त।
अह हजुर हजुर। धादिङ। अँ अँ अँ। हजुर हजुर। छैन हुनुहुन्थ्यो, त्यही भएर यसरी अलिक छिटोले बिरामीले हेर्ने भनेर बनाउनु भएको। तर अब यसमा पनि माथि छाना बस्छ र अरू पनि यहाँ बनाइसक्नु भएछ दर्शकवृन्द, यहाँ देख्नुहुन्छ उहाँहरूले। अब यहाँ पनि फिनिसिङ बाँकी छ, यस्तै लाउन। यो लगाइसकेपछि सेम टु सेम यस्तै हुन्छ दर्शक महानुभावहरू। र यसरी चाहिँ यो आराधरान छिर्ने गेटमा चाहिँ यसरी लाइनै अब केही दिनपछि चाहिँ तपाईँहरूले यहाँ आएर आराम गर्ने है, फुलहरूमा फोटो खिच्ने अनि यहाँ बस्ने ठाउँ यो श्रमदान चौतारा बन्दैछ यसरी। र गमला प्लस चौतारा पनि दाताहरूले दिनुभएको। र तपाईँहरूको यो यसरी गरेपछि अब उतापट्टि त्यो चौताराको बस्ने भाग होइन,
अब यो बस्ने त फेरि आउँछ नि अर्को होइन, त्यो तपाईँले भन्नु त्यो मार्बल, त्यो यसको माथि यो पनि माथि आएर बस्छ होइन, बस्दा त त्यसलाई थाम्नै चाहियो होइन, मान्छे पनि थाहा मात्रै देखियो।
अर्कै त्यो पनि बनाउनै पर्यो होइन, मार्बल स्टाइलको। हजुर हजुर। हो। बाजे सेवारो नमस्कार।
नमस्कार हजुर, तपाईँलाई नमस्कार छ हजुर।
हजुर, यो चौतारा बनाउँदै हुनुहुन्छ है, आज यो चौतारा ढलाइ हुँदै रहेछ।
हजुर ढाडा हुँदैछ
म चाहिँ हजुरसँग यहाँ धेरै दिनपछि भेट भयो है, अनि आरामै हुनुहुन्छ?
हजुर, धेरै दिन हो हजुर, आरामै छु हजुर।
हजुर हजुर। यहाँ यो कति दिनमा यो बनाइसक्नुहुन्छ एउटा चौतारा?
यो 2 दिन लाग्यो तल बनाएको होइन, अनि अब यो लगाएको आज एक दिन भयो होइन, आज यो त खालिँदैन, यहाँ काँचो हुन्छ होइन, यो पहिला अब आज गर्छ, भोलि झन् यो माथि हुन्छ होइन।
हजुर हजुर। अँ अँ अँ
त्यस्तै अब हाम्रो रजन भान्जाला हुन्छ, एक दिनमा हुन्छ हुँदैन कि, एक दिनमा त्यो यसो गरेर यो अब यता गर्दा यो फेरि उकेर आउँछ कि, उकेर आउँछ यसको बोझले गर्दा।
अँ
अनि आज यो ढलाइ गर्ने होइन, अनि भोलि यो झन् यता बाहिरबाट भित्र ठाडो लगाउने, अनि यस्तै अनि मुनि जाली लगाएको छ होइन, हाम्रो रोशन भान्जाले भन्छ लगाएन होला भन्छ, अनि यही कारण लगाएकै अस्ति त्यस्तै लगाएको छ, सबै यही डिजाइन हो।
हजुर। ए भनेपछि यो डिजाइनमा यो सबै चौतारा बन्दैछ आज। यो दाताहरूले दिनुभएको होइन, दाताहरूले दिनुभएको, उहाँहरूको नाममा चाहिँ यसरी चौतारा प्लस यो चाहिँ माथि ठाडो यो भाटा छ नि, भाटा नि भन्दा नि यो त फलाम हो है।
दाताले बनाइने फलाम
यो माथि के को लागि हो बाजे, के को लागि निकाल्नु?
यो छानोको लागि हो, छानोको लागि।
छानाको लागि है।
यो
यो छाना चाहिँ के को बस्छ?
छाना चाहिँ अब त्यो फाइबरै बस्छ होला सायद, फाइबरै बस्छ होला।
फाइबरको है। लगभग यो त निकै मेहनत है, निकै गाह्रो, निकै खर्चिलो चाहिँ रहेछ है।
अब यो पनि ठुलो, यो पनि झन् यो पनि यो रड, यो ठुलो रड, यो
हजुर हजुर हजुर। 25 केजी यो त्यति ह्याप्पी छ है।
के
तल गहिरो, निकै गहिरो छ।
तल गाइरो तलै हो, 2 फुटको तल हो।
हजुर। अँ
अनि फेरि यो ऊ बनाएको छ यसरी
अँ अँ।
भनौँ हाम्रो तल के भन्छ हात्ती पाइले जस्तै बनाएको छ तल, हात्ती पाइले एकपट्टि।
ए हात्ती पाइले नि बनाउनु भएको छ तल।
त्यसो
अब यो चौतारा परैसम्म बन्छ बाजे, कति बन्ने रहेछ?
यो परेसम्म बन्छ होला सायद 22-23 वटा होला
हजुरहरूले बनाउनु हुने है, 22-23 वटा बनाउनु पर्नेछ है लहरै।
बनाउँछ होला। ल अब बन्दै जान्छ। अनि अब भनौँ हाम्रो रजन भान्जाले चाहिँ बनाउने भनेको छ होइन, हामीले चाहिँ बनाउँदै जाने हो।
हजुर
अब यो दाताहरूले कतिको सहयोग गर्छ होइन, दाताहरूको भरमा हो खास त, अब बनाउँदै लाने हो हामीले।
हजुर हजुर। हजुर। यो त निकै मजबुत भन्छ होइन यसलाई, धेरै दह्रो बनाउनु भएछ होइन।
दह्रो हो,
यसरी अब यो यसरी गरेपछि अब उतापट्टि त्यो चौताराको बस्ने भाग होइन,
अनि यो बस्ने त फेरि आउँछ नि अर्को होइन, त्यो तपाईँलाई भन्छ त्यो मार्बल, त्यो यसको माथि यो पनि माथि आएर बस्छ होइन।
अर्कै त्यो पनि बनाउनै पर्यो होइन, मार्बल स्टाइलको। हजुर हजुर,
बस्दा त त्यसलाई थाम्नै चाहियो होइन, मान्छे पनि थाम्नै चाहियो, फेरि पछिको लागि हो, यो एकछिनको लागि होइन नि।
हो।
यो घर जस्तै भनौँ न, घरै हो, घरकै जस्तो हो।
यो घरै त हो। भनेपछि 2 दिनमा एउटा चौतारा बनाइसक्नुहुन्छ यहाँहरूले?
2 दिन होइन, यो 2 दिन लाग्यो भनौँ न, यो झन्डै 3 दिन लाग्छ नि, 3 दिन 4 दिन लाग्छ,
3 दिन 4 दिन लाग्छ है। यो मेहनत धेरै छ है, तर हेर्दा त केही छैन,
4 दिन। अब यो 4 दिन लाग्छ, फेरि माथि फेरि बाँकी हुन्छ नि, फेरि माथिको त बाँकी नै हुन्छ, त्यो पनि उनीहरू लाग्छ होला।
माथिको बाँकी नै हुन्छ।
अब यो त छानो बनाउनु त अर्कै हुन्छ।
ए होइन, तपाईँहरूको मात्रै त 4 दिन लाग्यो होइन। अब छाना बनाउनु भयो, फेरि अनि यहाँनिर जो स्टेप राख्नु पर्यो होइन, त्यो बस्ने ठाउँ हुन्छ नि सोफा जस्तो, त्यो त लाउनै पर्यो।
4 दिन लाग्यो, स्टेप राख्न छ। ल झन् 15-10 दिन त लाग्छ नि, लागिहाल्छ।
10-15 दिन त लागिहाल्छ यसै होइन।
त्यसलाई अब
अनि 10-15 दिनको त अब हाजिरा तपाईँको 10-15 हजार गइहाल्यो सिधै। यता फेरि अब लेबरको कता हो होइन, अनि लेबरको नि आधीले गर्दा पनि 12,000 त भइहाल्छ।
12,000 अब
12 र 15ले त 25,000 गइगयो।
पछि हाम्रो
अनि मेटेरियल कता गयो?
दाताले भन्छ अब कम्तीमा बनाउँछ, कम्ती लाग्छ भन्नुहुन्छ होला होइन। हाम्रो रजन भाइले पनि अब के भएर भान्जाले पनि त्यो धेरै खर्च लाग्छ नि अब यसो यताउति होइन।
हजुर।
अब हेर्दाखेरि खर्च नलाग्ने त खर्च
भनेपछि त यो निकै खर्चिलो छ होइन। अब यो डन्ठी भनौँ होइन, यहाँनिर डन्ठी एउटै 25 केजी छ भन्नुभएको छ होइन, एउटै 25 केजी।
अब यो डन्डी त म त्यो गोरु खाल
हजुर हजुर। अब यति दुईवटा डन्ठी किन्नुलाई पनि कति लाग्छ त होइन?
डन्डी किन्न लाग्छ। अब यो स्टिक भने यो रड किन्नु लाग्छ होइन, रडको पनि छ,
हजुर, रात किन्नु पर्यो। हजुर, अनि लास्टमा फिनिसिङ गर्नु पर्यो होइन, त्यसै छोड्नु मिलेन।
फिनिसिङ गर्नु पऱ्यो। अब यसको फेरि यो काठहरू यसको वरिपरि छेक्ने चाहियो, छेक्ने किन्नु पऱ्यो।
यो काठ किन्नु पर्यो होइन, ढुङ्गा किन्नु पर्यो, मसला किन्नु पर्यो, गिटी किन्नु पर्यो। ए त्यसो त कति हो कति हो नि
अहिले तार भनेको यो बन्धन तार हुन्छ नि,
यो बेन्डिङ तार। अब यो फेरि अनि अर्को रड पनि छ होइन मामा?
बाँध्नु पऱ्यो, यहाँ बाँध्नु रड पनि छ।
रड पनि छ नि डन्डी।
डन्डी।
यो छत अहिले यो छत कसरी छ? ए 150
150 खै 150 किलोको 150 होला।
50-60 कसरी होला है?
हाम्रो अनि त्यस्तो अब खर्चिलो छ नि बनाउनु, हेर्दाखेरि यसो बनायो भने त पैसा निश्चितमा गइहाल्छ नि, पैसा त हुर्दुदु जान्छ, पैसा आउँछ, हुर्दुदु आउँछ जान्छ।
ओहो हो हो, हुतुतु आउँछ हुतुतु जान्छ है।
हाम्रो दाताहरूले पनि अब
दाताहरूले दिएको यसरी बनाउनुहुन्छ तपाईँ है भने
दाताहरूको सहयोगले
दाताहरूको सहयोगमा आउँछ।
दाताहरूको छ।
अब
गर्दाखेरि अहिलेसम्म बनिरहेछ राम्रो राम्रोसँग।
उहाँहरूसँग अब बोल्नुहोस्, अब केही भन्छ होइन। हाम्रो
यो भनेपछि यति मेहनत गरेर यो ढुङ्गा लाउनु भएको छ है।
त्यही अब लाछ ढुङ्गा पनि कहाँ पाउँछ, ढुङ्गै छैन यहाँ त।
यो ढुङ्गा तपाईँले खोजेर ल्याउनु भयो कि कसो गरेर ल्याउनु भयो?
खोजेर ल्याउनु पर्ने होइन नि, हाम्रो
डोकोमा?
डोकोमा भेला पारेर
भेला पार्छ हाम्रो भान्जा रजन भाइले नै किन्नुहुन्छ नि उहाँले, उहाँले किन्नुहुन्छ नि।
उहाँले किन्नुहुन्छ है।
ढुङ्गा पनि कहाँबाट खोजेर,
अब यो फेरि ढुङ्गा पनि एउटा साइजको फुटाएर हाल्नु पर्यो होइन।
ढुङ्गा अलिक सानो भयो, त्यसले गर्दाखेरि अब किन्दै लान्छ। अब राम्रो योभन्दा राम्रो हुँदै जान्छ। त्यस अब हाम्रो रजन भान्जाले चाहिँ अब यता ढुङ्गा पनि ल्याउने बनाएको छ अब होइन, राम्रो ढुङ्गा। ढुङ्गा पनि कहाँ खोजेर पाउँछ त, मागेर त पाउँदैन नि, किन्नै पर्छ नि, सबै किन्नुपर्छ क्या।
हजुर हजुर, पाउँदैन।
अब खर्चिलो छ हेर्दाखेरि, यसो खर्चिलो देखिँदैन, केही छैन।
हेर्दा त केही छैन होइन, धेरै खर्चिलो छ, तर यो दह्रो पनि बनाउनु भएको छ, फाउन्डेसन हात्तीपाइले होइन। यो यस्तो यत्रो यो छत मोटा मोटा लागेको छ होइन।
फेरि यो बङ्गाएर एल बनाएर राखेको छौँ होइन।
हजुर, एल बनाउनु भएको छ अझै, यो पनि एल छ होइन, यो यस्तो पनि एल छ है।
एल अब यो छ, एल छ, गाँसेको छैन, गाँसेको छैन होइन र भन्छ, अनि एल छैन,
ओहो हो, यसलाई पनि एल, यसलाई पनि एल होइन।
एल।
भनेपछि जत्रै हावा जत्रै हुडी बतासले नि नलडाउने,
हाम्रो
छेक्न सक्ने बलियो क्षमता एकदम।
छेक्नु सक्ने है एकदम। भाइ हो यो बनाउने चाहिँ
म र मामै हो, हजुर, मिलेर दुईजना भएर हजुर बनाएको हामी।
तपाईँ र मामा है मिलेर है। तपाईँ चाहिँ मसला मुस्ने।
मसला मुस्ने अनि साथमा यसो सहयोग पनि गर्ने, यता यता दिने ओर्ने सपोर्ट।
लगभग यहाँ कति महिना गरिसक्नुभयो तपाईँले काम
मैले लगभग अहिलेसम्म 8-9 महिना जस्तो गरेर
है? 8-9 महिना गरिसक्नुभयो है।
हजुर कन्टिन्यू नै गरिरहेको छु।
कन्टिन्यू गर्दै हुनुहुन्छ।
हजुर, राम्रै छ भन्नुपर्छ अहिले।
राम्रै छ है।
मैले गरेको चाहिँ धेरै दिन हुँदैन,
हजुर हजुर।
खर्च पनि पाइरहेछौँ।
मैले गरेको 3 महिना हुन्छ।
तपाईँले चाहिँ
चैत 17 गतेदेखि गरेको यहाँ।
ए तपाईँले चाहिँ भर्खरदेखि चैत 17बाट
चैत 17 गतेदेखि हाम्रो यो रजन भान्जाकोमा बसेको होइन।
तपाईँले चाहिँ यता रोजन दाईकोमा 17 गतेबाट बस्नुभयो।
17 गते भनौँ न,
हजुर चाहिँ कहिलेदेखि बस्नुभयो?
पनि भयो होला 4 महिना जस्तो, 4-5 महिना जस्तै भयो।
4 महिना जस्तो भयो है।
3 महिना।
भनेपछि अब यो चाहिँ फिनिसिङ भएको यस्तो यस्तो हुन्छ है। ल लास्टमा फिनिसिङ अझै पनि यो भइसकेको छैन, हो यस्तो हुन्छ। यो चाहिँ हाम्रो कमला लिम्बू दिदीको चाहिँ आफन्तको हो। अब यसमा चाहिँ यो पनि छाना लाग्छ, तर यो चाहिँ हतार हतार उहाँले बिरामी मामा हुनुहुन्थ्यो, त्यही भएर यसरी अलिक छिटोले बिरामीले हेर्ने भनेर बनाउनु भएको। तर अब यसमा पनि माथि छाना बस्छ र अरू पनि यहाँ बनाइसक्नु भएको छ दर्शकबिन, यहाँ देख्नुहुन्छ उहाँले। अब यहाँ पनि फिनिसिङ बाँकी छ यस्तै लाउन, त्यो लगाइसकेपछि सेम टु सेम यस्तै हुन्छ दर्शक महानुभावहरू। र यसरी चाहिँ यो आराधरान छिर्ने गेटमा चाहिँ यसरी लाइनै अब केही दिनपछि चाहिँ तपाईँहरूले यहाँ आएर आराम गर्ने है, फुलहरूमा फोटो खिच्ने अनि यहाँ बस्ने ठाउँ यो श्रमदान चौतारा बन्दैछ यसरी। र गमला प्लस चौतारा पनि दाताहरूले दिनुभएको र तपाईँहरूको गमला प्लस चौतारा, गमला प्लस चौतारा बन्दैछ है। र यसरी यहाँ देख्न सक्नुहुन्छ अहिले। र गमला पनि बन्दै जाँदैछ। र अब यो गमला चाहिँ कतिवटा बन्ने छ, कतिवटा बन्दैछ भन्ने विषयमा यहाँलाई म जानकारी दिँदैछु। र अहिले बन्दैछ, यसरी बनाउँदै हुनुहुन्छ उहाँले। यो गमला पनि एकदम मजाले सिमेन्टी मात्रै मुछेर लाउनु भएको र त्यो मसिनो ढुङ्गालाई यति राम्रो काटेर लाउनु पर्ने हुन्छ र अहिले यसरी लाउँदै हुनुहुन्छ। र यसरी यो मुनिबाटको जुन बेस चर लगाइसक्नु भएछ गमलाको, अब यहाँसम्म, अब त्यहाँ माथि एउटा चौताराको बाँकी छ र यसरी लाउँदै हुनुहुन्छ। यति राम्रो गमला भइरहेछ दर्शक महानुभावहरू। यहाँहरूले दिनुभएको, तपाईँ दाताहरूले दिनुभएको पैसाबाट यसरी बन्दैछ। र आज आदरणीय रोजन राईज्यूले चाहिँ पानी झरी भए पनि उहाँले चाहिँ कामदार लगाइराख्नु भएको छ। र अब यहाँ फाउन्डेसन उठाएर यो श्रमदान चौतारा पनि बनाउँदै हुनुहुन्छ र यसरी गमला पनि यहाँ बन्दैछ। अब यो गमला चाहिँ यहाँ आराधरान गेटदेखिको आराधरान पार्कसम्म चाहिँ बनाउने भन्ने उहाँहरूको बनाइराख्नु भएको छ।
हेर्नुहोस् त बालो हाम्रो धोएको बालो हो, पखालेको बालो हो।
हजुर हजुर। ए यो धुनुभएको ए है, यो पखालेको बालुवा।
यस्तो राम्रो बालुवा छ अनि 3 वर्ष है पखालेको बालुवा हामी त्यही भनौँ उमा हाल्ने ढलाइमा।
यो ढलाइमा अब यो पखालेर चट्टै त्यहाँनिर ढलाइमा हाल्नुहुन्छ है।
अर्को चाहिँ ऊ जोडेको कालो छ,
ए यो पल्लो चाहिँ जोडाइको कालो।
कालो
अह ल मजाले छानी छानी है।
त्यो सानो सानो
ल अनि यो टाली चाहिँ के को लागि आउनुभयो, ल्याउनु भएको?
के अरे माथि मन पार्क, त्यो माथि
मौनता क्षेत्रको है। ए मौनता क्षेत्रको पनि टाली आइसक्यो होइन।
आइसक्यो हाम्रो यो।
ल यो पनि तपाईँ नै लाउनु जानुहुन्छ कि कसले लगाइदिनुहुन्छ?
होइन हाम्रो काइला लाउनु हुन्छ, काइला भाइले लाउनुहुन्छ।
ए काइलाले लाउनुहुन्छ। अह अब कहिलेदेखि सुरु गर्नुहुन्छ त यो लाउनु?
अब तल त्यो चौतारा सकेपछि यहाँ आइहाल्छ, त्यो बाहिरको चौतारा सक्छ नि, अनि यिनीहरूलाई उ गरिहाल्छ, आइसक्यो।
ए चौतारा सकेपछि यो लाउने। हजुर हजुर। ए ल आइसकेछ है। यो कस्तो छ एकचोटि उचालेर देखाइदिनुहोस् त यो टाली।
यो पश्चिमतिर झन् भुँडीमा लाउने हो, तपाईँलाई थाहा छ नि।
ए यो अह
यो गुरुङमाथि उता के अरे यो जल्पा डल्पा कि के अरे तिर छानामा लाउने हो।
यो ढुङ्गा यो त निकै महँगो पर्छ त हौ है।
हजुर ढुङ्गा महँगै पर्छ। नेपालको झिङ्गुटी यही हो, पश्चिमको झिङ्गुटी।
नेपालको झिङ्गुटी है।
पूर्वको त हाम्रो माटोको हुन्छ होइन, यो त पश्चिमबाट ढुङ्गाकै घर छ नि छाना।
अह ओहो
त्यो भनौँ यो पोखरा साइडमा, यो भनौँ यो धादिङ, अनि यो भनौँ माथि के भन्छ चरीकोट होइन, तिनीहरूतिर अब यस्तै छाना ढुङ्गाको हुन्छ।
हजुर हजुर। धादिङ। हजुर हजुर।
हाम्रो पूर्वमा ढुङ्गाको छैन नि, त्यस्तै उहाँ पश्चिमदेखि आएको, यो पूर्वमा छैन, पश्चिमकै हो।
छैन। पश्चिमदेखि आएको यो टाली।
नेपालकै हो,
भनेपछि यो राखेपछि चाहिँ एकदम राम्रो हुने रहेछ होइन,
राम्रो हुन्छ। यो मार्बल लगाएको जस्तै हुन्छ, तर यो टल्किने यो अर्को लाउनुहोस्, दबाई लाउनुहोस्, टल्किन्छ।
मार्बल जस्तै। ए टल्किने चाहिँ दबाई लाउनुपर्छ है।
दबाई भन्नु यसको केमिकल छ।
भनेपछि यो पनि हजुरलाई लाउन आउँछ कि आउँदैन?
यो आउँछ नि लाउनु, आउनु त आउँछ, तर यो यसमा ज्यादा हाम्रो काइलाहरूको उहाँ लाउँछ होइन, उहाँ लाउँदैछ अहिले।
आउँछ है, आउँछ है। भनेपछि यो पोखरेली ढुङ्गा टाली,
पोखरेली ढुङ्गा टाली छानोको टाली यहाँ लाउने भन्नेमा आयो पूर्वतिर।
यो चाहिँ खास गरेर ढुङ्गाको छानो बन्थ्यो नि बाजे पश्चिममा।
अब यो पश्चिम, अब यहाँ बस्ने हामी ट्राई गर्नु चौतारामा।
अह, चौतारामा मौन त रहनु पर्यो।
यो सबै तलदेखि माथि
यो मौनता भनेको चाहिँ के हो थाहा छ बा हजुरलाई?
मौन भनेको हामी आश्रम, आश्रम भने भक्त गर्ने, जस्तै नबोलिन बस्नुपर्ने, जङ्गलमा बसेर यसो हात जोडेर बस्नुपर्ने होइन, प्लास्टिक यसरी गरेर बस्नु पऱ्यो, होम बाहिर बोली नबोलिन बस्नु पऱ्यो नि त्यो त।
आश्रम भक्त भने नबोली बस्नु पर्यो। हजुर। अह अनि बाजे अहिले यो श्रम संस्कृति पार्क क्षेत्रभित्र अब तपाईँ त यहाँनिर धेरै काम गरिराख्नुहुन्छ है, यहाँनिर नियमित काम गरिराख्नुहुन्छ।
हजुर हजुर,
अब यहाँ सुधार्नु पर्ने र सुध्रिनु पर्ने यहाँ के के को आवश्यकहरू देख्नुहुन्छ त तपाईँले?
यहाँ सुधार्ने त अब धेरै किसिम छ नै सुधार्ने त अब होइन, धेरै नै छ। अब आज सुधार्दै जान त थुप्रै छन्। अब यो पानी मात्रै बगेर आउँछ, त्यसलाई पनि अब यहाँनिर पाइप हाल्नु पऱ्यो, होम पाइप हाल्नु पऱ्यो होइन।
हजुर। होम पाइप यहाँ। हजुर।
अनि त्यसमा त पर पनि लाउनु पऱ्यो, ठाउँ ठाउँमा लाउनु पऱ्यो नि। यहाँ होम पाइप लगाएर पठाउनु पऱ्यो, नभए यो बाटो बिगार्छ।
होम पाइप। भनेपछि अब यो ठाउँ ठाउँ होम पाइप लाउनुलाई चाहिँ दाताहरूलाई कोही दाता हुनुहुन्छ भने
गाडो लगाएर फेरि दाताहरूले फेरि सहयोग
त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने होइन,
गर्नु हुन्छ भने पठाउनु पऱ्यो होइन, गर्नु पऱ्यो आफ्नै ठाउँको होइन, त्यस्तै हेर्नु पऱ्यो होइन।
पठाउनु पऱ्यो। हो
अब कोही दाता नेपालभित्रमै कोहीहरू छ होइन, अब जस्तै पोखरादेखि पठाउनु भयो होइन, उहाँ अब स्विजरल्यान्डदेखि पठाउनु भयो, त्यस्तैहरू आउनु पऱ्यो।
हजुर।
कोही यहीँ अब कहाँ स्याङ्जादेखि आउनुभयो होइन, अब भनौँ कहाँ बुटोलदेखि नै पठायो भन्छ होइन, त्यस्तै अब आउनु पऱ्यो नि, दिनु पऱ्यो नि अब बनाउनु।
हो हो। हो, आउनु पऱ्यो, दिनु पऱ्यो। भनेपछि अहिले यो क्षेत्रमा अहिले श्रमदान चौतारा हजुरहरूले बनाउँदै हुनुहुन्छ है, गमला, यो गमला बनाउनुहुन्छ।
हजुर, गमलाहरू अहिले बनाउनु बन्दैछ।
अनि यो तलको बेस पनि हजुरहरूले बनाएर यस्तो एउटा चौताराको नमुना निकालिसक्नुभयो।
हजुर,
अब यो कहिलेसम्म फिनिसिङ हुन्छ होला हजुर?
यो हुन्छ होला फिनिसिङ यो कार्तिकभित्र सक्छ कि भन्ने विचार छ।
कार्तिकतिर है, निकै लामै जाने रहेछ।
लामो जान्छ त्यो छ नि।
किन यो अलिक मेहनती
अब यो धेरै मान्छेलाई मेहनती छ, फेरि धेरै मान्छे लगाएर पनि फाइदा छैन, किन पैसा दिनु पऱ्यो नि,
छैन पर्यो, काम हुँदैन,
काम हुँदैन, पैसा दिनु पऱ्यो नि, पैसा दातादेखि आउने हो, त्यो बजेटबाट होइन।
पैसा आउने हो। हो हो।
अनि दातादेखि आउँदाखेरि अब जति आउँछ त्यति गर्ने हो, अनि गरेन हामी बस्नु पऱ्यो, तिनीहरूले पर्खिनु भन्नु भएन, अनि पर्ख्यो भने अर्कै ठाउँमा जान्छ, फेरि खोज्नु पऱ्यो नयाँ नयाँ खोज्दाखेरि त्यो पैसा धेरै लाग्छ, फेरि पैसा छैन।
पर्यो। जान्छ। छैन।
त्यही कारण हामीले दुईजना यहाँ लगाएको छौँ होइन।
हजुर।
अनि उहाँ पनि अब दुईजना कहीँ लगाएर छोरा लागिरहेको छ होइन, हामी अब दुईजना हेल्पर र एकजना लागेको छौँ।
हजुर।
त्यसै त्यहाँदेखि धेरै यहाँ लाग्दैन मान्छे, किनभने दुईजनाकै यहाँ मान्छे ठिकै छ। अब हाम्रो रजन भान्जाले पनि त्यही हो, अब धेरै मान्छे लाउनु उसले क्षमता छैन, किन क्षमता अब उहाँ पठाए दातालाई पठाए मात्रै हुन्छ नि, दाता नपठाइ कहाँबाट हुन्छ, अब रोजीदेखि त हुँदैन।
हजुर। ओहो। हुँदैन।
त्यही हो, दाताको भर मात्रै हो हाम्रो काम होइन।
अहिले हजुर चाहिँ बिहानै कति बजी यहाँ आइपुग्नुहुन्छ हौ?
म भोटेपुलदेखि सधैँ बिहान हिँड्छु, तर अहिले भर्खर 4:30 बजी हिँड्छु म।
बिहानको 4:30 बजी हिँड्नुहुन्छ।
4:30 बजी।
अनि खाना चाहिँ कसरी कति बेला पकाएर ल्याउनुहुन्छ?
खाना बेलुकी नै पकाएको हुन्छ,
बेलुकै तपाईँ पकाउनुहुन्छ?
बेलुकी होइन बनाएर राखेको हुन्छ, त्यही ल्याउने परिवार त्यही बासी बिहान पकाएको हुन्छ त्यही
ए त्यही ल्याउनुहुन्छ। ए बासी भात ल्याउनुहुन्छ? ए त्यही बासी भात। अनि दिउँसो कतिचोटि खानुहुन्छ त्यो ल्याएको भात चाहिँ?
एकचोटि 11 बजी मात्र।
एकचोटि मात्रै। अनि बिहानदेखि एकचोटि खाना खाएर अनि बेलुकैसम्म थाम्नु सक्नुहुन्छ त काम गर्दा?
बिहान बेलुकीसम्मै थाम्नु पऱ्यो नि खाना खाएपछि
ए एकचोटि खानुहुन्छ, त्यो पनि कति बजी खानुहुन्छ?
एकचोटि खा त्यो बेलुकीको बिहानको 11 बजी खान्छु।
होइन बिहानको। अब 11 बजी खानुहुन्छ। 11 बजी त्यो बिहानैदेखि काम गर्नुहुन्छ अनि फेरि 11 बजी खाएपछि बेलुका कति बजी? 5 बजीसम्म काम गर्नुहुन्छ। त्यो थाम्नु सक्नुहुन्छ त त्यो एकचोटि खाएको खानाले?
5 बजी फेरि थामिन्छ नि, त्यो त थाम्नै पऱ्यो नि, थाम्नु बाध्यता थाम्नु।
थामिन्छ है, थाम्नु पऱ्यो है, बाध्यता छ। हो हो।
यो भनेपछि बाजे
अब त्यो अरू बाहिरको हुँदा पो यसो हुन्छ, अब हाम्रो त हाजिरा पनि कम्ती छ होइन।
हजुर।
अब यो श्रम हो, त्यसले गर्दाखेरि त खानु पऱ्यो नि, जस्तै पनि गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि, आफ्नो खर्च गरेर पनि खानु पऱ्यो होइन, गर्नु पऱ्यो, त्यही भएर खानु पऱ्यो, त्यही गरेर गर्नु पऱ्यो, त्यही व्यवहार चलाउनु पऱ्यो होइन।
अँ अँ ओ हजुर हजुर हजुर।
अब 700 भित्रमा खानु पऱ्यो, 700 भित्रमा उ गर्नु पऱ्यो होइन। अनि जाँदाखेरि टेम्पूमा अब पहिला त 200 रुपियाँ लाग्छ आउँदाखेरि, आउँदा त्यो पानी पर्दा त
है आउँदा ए पानी पर्दा चाहिँ टेम्पोमा आउनुहुन्छ।
टेम्पूमा आउँदा साइकल
ए तपाईँ 4 बजी हिँड्नुको कारण त हिँडेर आउनुपर्छ र है?
हिँडेर आउँदा, हिँडेर आउँदा 1 घन्टा 20 मिनट 25-30 मिनट 1.5 घन्टै लाग्छ नि तलदेखि आउँदा त झन्।
ए यो कारण है 1.5 घन्टा लाग्छ भने 4:30, 5:30, 6:30, 6 बजी आइपुग्नुहुन्छ तपाईँ लगभग 6:30 बजीतिर होइन?
लाग्छ। आइपुग्नु 6 बजी
त्यत्रो हिँड्नुहुन्छ है बिहानै है।
बिहान
एउटा एक्सर्साइज पनि हुन्छ, एउटा त बाध्यता पनि छ हजुरको।
एक्सर्साइज बाध्यता छ।
हजुर कति वर्ष पुग्नुभयो अहिले?
अहिले मैले 65
65 वर्ष पुग्नुभयो है। वृद्ध भत्ता खानुभएको छैन?
बिर्ताबाट कहाँ आउँछ? आउँछ त 65मा आउँदैन,
62मा आउँदैन, 65मा आउँदैन, 70 क्रस हुनुपर्छ, 70तिर आउँछ होला।
आउँदैन 70 कि त हामी त उयो
भने
अहिले त कहाँ 70 75 पुऱ्यायो भन्छ, खोइ सुनेको छ।
अझ तपाईँको उमेरमा तपाईँको जतिको उमेर खाएका वृद्ध बाजेहरू बुवाहरू चाहिँ यसरी बसेर डुलेर आफ्नो छोरा नाति, छोराहरूको नाति नातिनी, छोरीको नाति खेलाएर बसिरहन्छन्। तपाईँ चाहिँ यसरी काम गरिराख्नु भएको छ अहिले। यो तपाईँको बाध्यता हो कि एउटा के छ बाजे, भन्नु मिल्छ भने?
मेरो एउटा बाध्यता हो। अब घरबार पनि त्यति अब ऊ छैन होइन, अर्थतन्त्र पनि कमजोर छ होइन।
हजुर हजुर हजुर।
अब घरमा चाहिँ अब त्यति सहयोग छैन, सहयोग छैन।
सहयोग छैन। हजुर।
अब घरहरू अब छोराछोरी अब त्यति साह्रो सहयोग ऊ छैन। अब आफै गर्नु पऱ्यो, आफै खानु पऱ्यो होइन। त्यो भिड्नै बस्नु त भएन होइन, अब सबै पाल्नु पऱ्यो।
हजुर हजुर हजुर।
त्यसो त्यहाँ त्यो टोलमा चाहिँ सबभन्दा म वीरतामा मै हो काम गर्ने, त्यो शहीद मार्ग मै हो काम, त्यो शहीद मार्गमा 11 घरे पनि भन्छ,
सबै पाल्नु पऱ्यो। के त्यो टोलमा के टोल भन्छ त्यो तपाईँको टोल? शहीद मार्ग। शहीद मार्ग कति नम्बर वार्डमा बस्नुहुन्छ थाहा? 8मा होइन?
8 नम्बर हो।
8 नम्बर शहीद मार्गमा चाहिँ वृद्धमा सबैभन्दा तपाईँ सभागृह पछाडि होइन,
त्यो सभागिरी पछाडि बस्छौँ, पछाडि भन्दा पश्चिमपट्टि, अनि त्यो शहीद मार्ग भन्छ होइन।
पश्चिमपट्टि। अँ अँ
अनि त्यहाँ बसिन्छ। अब त्यहाँ बसेपछि त्यस्तै अब त्यो पनि जग्गा चाहिँ अब भनौँ आफ्नो होइन, त्यो झन् सुकुम्बासी भनौँ, यो पहिलाको बाटो भनौँ, त्यो झुम्का कहाँ निस्किन्छ त्यो बाटो होइन, तपाईँलाई थाहा छ।
अँ अँ
त्यो चाहिँ अब यो चन्द्र शमशेर वीर शमशेरहरूको बाटो हो त्यो, भगडाको धानकुटा आउने बाटो,
ए भने ऐलेनीमा बस्नुहुन्छ है।
त्यो पहिलाको बाटो।
अनि भनेपछि घरबाट कसरी तपाईँले अब सहायता पाउँदिनँ भन्नुभयो होइन, कसरी पाइराख्नु भएको छैन? तपाईँले कमाएर लगेर खुवाउनु पर्ने हुन्छ कि कसरी बाजे?
कमाएर लगेर दिनु पऱ्यो यिनीहरूले, सबै दिनु पऱ्यो।
है? अनि के उहाँहरू चाहिँ काम गर्नुहुन्न?
उहाँहरू काम गर्दैन, अब के गर्दैन भनौँ न, अब काम गर्ने उनीहरूको भनौँ फेरि धेरै काम गर्ने, सानो काम नगर्ने भन्छ, अब सानो नगर्ने, ठुलो
सानोतिनो काम नगर्ने होइन, मिठो मिठो खाने।
ठुलो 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 काम गर्ने, ठुलो काम पाउँदैन होइन।
हजुर। पाउँदैन।
बाहिर जाने भन्छ, बाहिर जाने लोन छैन, पैसा छैन, हो कि होइन।
हजुर। हो।
अनि त्यस्तै अनि हातहरू हेर्नुहोस् न, पुरै चिलाउने यसरी बनाएको कराएकै
ए हजुरको यो के भएर यस्तो चिलाउने निस्किएको हो?
यो चिलाउने यो सिमेन्टको काममै हो यो होइन, यस्तो भएको छ हेर्नुहोस् त, यी
हजुर। ए यो आँख्ला आँख्लामा चिलाउँछ, मजाले चिलाउँछ कि कसरी चिलाउँछ यो?
चिलाउँछ यो पानी निस्किन्छ, चिलाउँछ होइन।
ए औषधि चाहिँ लाउनु भएको छैन?
यो अन्त औषधि लगाउँदा पनि अब सिमेन्टमा वाइटिङ गरेर भन्छ, यो वाइटिङ कहाँ हुन्छ, यो पुरै निस्किन्छ,
अँ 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 अँ। ए एलर्जी हो कि यो के हो भाइ?
एलर्जी जस्तै हो पुरै कोन्याको कोन्याकै दिन्छ।
ओहो।
यहाँ यहाँ हात यसो निस्किएपछि यहाँ हेर्नु
है कस्तो मजाले चिलाउँछ कि कसरी चिलाउँछ?
मजाले चिलाउँछ नि, मजाले चिलाउँछ।
त्यो हिलोले खाएको जस्तै चिलाउँछ है?
हिलोले त्यो के कुकुरो घु भन्थ्यो नि पहिला,
यस्तो गर्नुहोस् त, गाउँमा कुकुरको गु हो त्यसले चिलाएको जस्तै होइन?
गाउँमा कुकुर हेर्नुहोस् है, चिलाएको चिलाएकै चिलाएको चिलाएकै यसो गर्दा दुख्छ।
हो हो हो। बिचरा यो कति भयो यो चिलाएको तपाईँको?
यसो गर्दा यहाँ जब काम गर्न थालेँ तब चिलाउँ, यो 17 गतेदेखि नै यो चिलाउन थालेको।
है? ए भर्खरै यो असार 17 गतेदेखि,
असार होइन, चैत 17 गतेदेखि या चैत 17 गतेदेखि काम गर्न थालेको यो आराधनामा सक्यो।
चैत 17 गतेदेखि चिलाएको। त्यहाँदेखि नै चिलाएको। अहिले कुनै उपचार गर्नुभएको छ कि छैन?
उपचार गरेको त उपचारले भन्छ काम नगर्नु,
ए, उपचारले भन्छ काम नगर्नु, यता तपाईँको फेरि काम नगरी उपचार हुँदैन होइन, भुँडीको उपचार हुँदैन होइन, होइन?
उपचार काम नगर्नुपर्छ, भुँडीको अचार हो।
एउटा न एउटा त हुन्छ नि, तपाईँको समस्या बेगर त आउनुभएको छैन है। त्यही त, अब यो हातको उपचार गरौँ भने काम नगरौँ भन्नुहुन्छ, अब काम नगरौँ भने भुँडीको उपचार हुँदैन होइन, समस्या त्यो छ, बसेर बसेर खाने छैन, अनि त्यो भएर गर्नै पर्यो।
हुँदैन। अनि बसेर खाने समस्या छैन, अनि गर्नै पर्यो,
अब यो गर्नको लागि त, उपचार गर्नको लागि त रेस्ट चाहियो, रेस्ट चाहिँदा त तपाईँले फेरि पैसा चाहियो होला होइन, खानु एक दिन लगेन भने फेरि तपाईँलाई घरबाट के भन्ला, समस्या छ है, ल्याएन भन्छ है।
रेस्ट चाहियो, फेरि पैसा चाहियो। अब समस्या छ घरमा, ल्याएन भन्ला, अब हाजिरा पनि कम्ती छ भन्छ। यहाँ
पहाड घर चाहिँ हजुरको कहाँ हो?
पहाड मेरो पहिला घर चाहिँ ताप्लेजुङ हो, ताप्लेजुङ ढुङ्गे साङ्गु वार्ड नम्बर
ताप्लेजुङ कहाँनिर? ढुङ्गे साँगु। ढुङ्गे साँगु के थरी लिम्बू हो हजुर?
म उपसङमा म तेम्बेली भन्छ हामीले चाहिँ, तेम्बे बस्छ यहाँ बस्दा तेम्बेली, माथि चाहिँ नेपालीको पनाती भन्छ।
हुक्पा चङमा। ए, हजुरहरू तेम्बेली। हुक्पा चोङबाङ कुन चोङबाङ? हुक्पा चोङबाङै हो।
उपसङ छ माथि सकपारा छ,
ए हजुर। ए, सप्तारा भने ढुङ्गे साँगु सागपारा कति नम्बर वार्ड हो अहिले?
सकपारा म 5 नम्बर हो पहिलाको चाहिँ, अहिले चाहिँ उहीँबाट नै उता निकालेको मैले।
ए, उहीँबाट अहिले नागरिक त उहीँ छ, उहीँको छ।
होइन, उहीँको छ।
उहाँ चाहिँ जग्गा जमिन छ कि छैन हजुरको?
छैन जग्गा जमिन छैन, जग्गा जमिन थियो, जग्गा जमिन थियो, खायो बेचे खाइसक्यो।
केही छैन। दाजुभाइहरू? कसले बेच्यो?
अब काकाहरूले खाएन, अब काकाहरूले बाजेहरूले त्यो छोडेर सिर्जुङमा आयो होइन, पछि तेर्थुममा आयो, तेर्थुममा भने उपचाङ भन्नु त्यो एरियामा आउँदाखेरि त्यो एरियाको पनि जग्गा बेचेर खाइहाल्यो, खायो सबै खायो खायो।
ए ए अह ए सबै खायो भनेपछि अहिले रित्तो छैन।
छैन नि अहिले। हाम्रो बाबुहरू 7 भाइ हो, 7 भाइमा एक भाइले बेचिहाल्यो,
एक भाइले बेच्यो, 7-6 भाइ हेरेको हेरेकै।
6 भाइमा 2 भाइ लाउरे, अनि 4 भाइ आसामी हो।
ती लाउरेहरूले तपाईँलाई यसो हेर्दैन दुःख सुखमा
लाउरे कति हेर्छ, हेर्दैन हेर्दैन,
है? कुनै बेला यसो भेट्न आउनुहुन्न?
आउँदैन आउँदैन।
आउँदैन है। यो किन यसरी अब भनौँ है, आफ्नै दाजुभाइमा चाहिँ यसरी हेराहेर किन गर्दैन? यो पैसा कमाएपछि किन अहमता बढी हुन्छ?
त्यो पैसा कमाएपछि हेर्दैन कि अब पैसा माग्दा ऋण माग्दा पनि तपाईँको काकाहरू त्यत्रो करोडपति छ भन्छ होइन, तिनीहरू हेर्दैन।
हजुर हजुर। ए, हजुरले पैसा यसो सापट्टि माग्दा पनि त्यसो भन्छ?
माग त्यहाँ जानु कि माग्नु भन्छ,
ए, करोडपति छ, जानु जानु त्यही माग्नु भन्छ, हामीलाई के माग्नु भन्दो रहेछ?
हामीले किन मागे भन्छ। त्यहाँ केही बिगारेछ र त त्यो दिँदैन होला नि भन्छ।
ए, त्यसो भन्छ है।
कहाँ बिगारेको छैन, छैन छैन नि, छैन,
बिगारेको त छैन हजुरले, के छ त? छैन है। उहाँको न केही खाइदिनु भएको छ है के?
केही खाइदिएको छैन।
त्यो माग्दाखेरि तपाईँलाई नदिनुको कारण चाहिँ के भयो त? अब तिर्नु सक्दैन भनेर कि?
त्यो माग्दाखेरि पैसा दिँदैन। अब उसकै मान्छेले माग्नु पर्ने, हामीले किन माग्ने, उसकै दाजुभाइहरू छ त्यत्रो धनीहरू छ भन्छ नि, किन नमागेको
ए त्यो भन्छ होइन। तर धेरैले त्यो कुरो र प्रश्न गर्छ नि होइन है, तर आफ्नो दाजुभाइले चाहिँ दिँदैन, त्यसो त पराई मान्छे दिन्थ्यो।
धेरै आफ्नो मान्छे दिँदैन। पराई मान्छे हुँदा दिन्थ्यो होला, तर तिनीहरूलाई आशा के भन्छ, उनीहरू दाजुभाइ छ उनीहरूले दिन्छ,
भनेपछि धनी मान्छे आफ्नो दाजुभाइ भन्नु पनि मिलेन है, छैन भन्दा नि हुन्छ होइन।
मिलेन। छैन भन्दा छैन भन्दा
अब काम त चल्दैन होइन।
चल्दैन।
भनेपछि अहिले यसरी बोलिराख्दा पनि हजुरलाई चिलाइराखेको छ, कनाइराख्नुहुन्छ, काम गर्दा त झन् कति चिलाउँछ होला होइन?
काम नगर्दा चाहिँ चिलाउँछ, अब काम गर्दाखेरि त झन् चिलाउँछ, तर त्यहाँ कामको सुरुमा चुपचाप रहन्छ नि।
हजुर।
अब जस्तै आर्मीमा झिङ्गा बस्छ नि, अब जस्तै म छर्ने तोके पनि उयोको भए गर्नु पर्यो, चलपल गर्नु पऱ्यो भने स्ट्यान्ड बाई स्ट्यान्ड हुनु पऱ्यो, त्यही जस्तो हो कि केही गालामा टाँक्दा पनि त्यो चल्नु भएन नि, हो कि होइन?
अँ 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 हो अँ अँ हो
बन्दुक राखेर टक्क यसो बसेपछि जेसुकै परोस् हालिनु परेन, त्यस्तै
अँ भने त्यस्तै काम गर्दाखेरि चिलाए पनि सहेर काम गर्नु पर्यो।
सहेर गर्नु पऱ्यो। अनि त्यस्तै अब सबभन्दा अब पाएकोमा त्यो लाइनमा मै छु होइन, त्यो लाइनमा काम गर्ने छैन कोही पनि, त्यो लाइनमा चाहिँ म मात्र हो, अरू सबै बसेर खानु खाइरहेको।
ए ए ल त हस् बाजे, धन्यवाद है। अब काम गर्दै हुनुहुन्छ, तपाईँको यो उपचार पनि गर्नुहोला है। र अन्तिममा यो तपाईँलाई हेरिराख्नुहुने, अन्तिममा तपाईँको यो हेरिराख्नुहुने र तपाईँको यो इन्टरभ्यू सुनिराख्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हेर्ने आम दर्शकहरूलाई अब सबैलाई धन्यवाद छ होइन।
ल।
अब हेरिराखेकोलाई अब केही राम्रो छ भने कमेन्ट गर्नु होइन, सेयर गर्नु, कमेन्ट छैन ए राम्रो छैन नगर्नु होइन, त्यही हो।
हजुर। अँ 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 हो हो।
अब राम्रो छ राम्रो भन्नु, नराम्रो छ नराम्रो भन्नु होइन, त्यही हो। अब मैले भन्यो भने केही गल्ती होला, त्यो गल्तीमा मैले माफ दिनु पर्यो होइन, केही सुधार गरिदिनु पर्यो, त्यही हो मेरो।
अँ अँ हजुर हजुर।
तपाईँलाई पनि धन्यवाद। ओके
ल धन्यवाद बाजे, ल thank you, bye bye.
Okay.